यो करिब 18औं शताब्दीतिरको कुरा हो। दक्षिण भारतको मैसुर भन्ने ठाउँमा एकजना टिपु सुल्तान नाम गरेका राजा शासन गर्थे। उनले एक दिन आफ्नो विश्वासिलो सेवक अर्थात् नोकरलाई एउटा हाँस उपहार दिने निर्णय। त्यो हाँसले दिनकै एउटा सुनको अन्डा दिन थाल्यो। करिब 30-35 दिन भइसक्यो, दिनकै एउटा सुनको अन्डा छ। एउटा एकदम खतरा आइडिया निकाल्छ। त्यो आइडिया यस्तो हुन्छ कि त्यो हाँसलाई अब दिनकै स्याहार सुसार गर्नु पर्यो, सुरक्षा दिनु पर्यो, त्यो सबै गर्नुको साटो अब यो हाँसलाई चिरेर सबै अन्डा एकैचोटि निकाल्छु, त्यसपछि म सबै बेचेर भनी हुन्छु। यो हाँसलाई समात्छ, हाँसलाई समातिसकेपछि उसले चिर्छ हाँसलाई, त्यसपछि हाँसभित्र सुनको अन्डा छैन, हाँस पनि मर्यो। कथा सक्यो। यो कथाबाट के कुरा बुझ्नुहोस् भन्दाखेरि हाम्रो जीवनमा पनि कहिलेकाहीँ गोल्डेन अफरहरू आउँछन्। सही रूपमा सदुपयोग गर्नुको साटो हामीले त्यसलाई सर्टकट खोज्छौँ, हामीले ती अवसरहरूलाई बुझ्दैनौँ, ती गोल्डन व्यक्तिहरूलाई बुझ्दैनौँ, ती गोल्डन दिनहरूलाई बुझ्दैनौँ। पछि पछुताउनु बाहेक विकल्प हुँदैन।